4:30मा त यस्तो पो हुँदो रहेछ अहिले त। आज चाहिँ हामी 4:30मै उठेको अरे कि, 4:30मा चाहिँ बाहिर निस्केको। यतिको चाहिँ अँध्यारो हुँदो रहेछ भने निकै अँध्यारो हुँदो रहेछ है। ए निकै अँध्यारो हुँदो रहेछ, धेरै नै अँध्यारो हुँदो रहेछ नि त। ए कहाँ कुरै आएन नि, अँध्यारो अँध्यारो हुँदो रहेछ 4:30मा त। गएछ रात त बढेछ। जम्परुवा आधी बाटो हिँडेपछि तिमीसँग भेट भयो। अझै पनि अँध्यारै छ। अहिले कति बज्यो भन्दा 4:45 भइरहेछ। 15 मिनट पछाडि यस्तो भएको छ। हजुर भयो त। हेलो, गुड मर्निङ सेवारो साथीभाइ इष्टमित्रहरू। हामी लोवर पर्बिङ आएको छौँ अहिले सेकेन्ड राउन्डको लागि चाहिँ। सेकेन्ड राउन्डको लागि चाहिँ लोवर पर्बिङ आइपुग्यो। र तपाईँहरू सबैजनालाई आजको दिन सुखमय बितोस् भन्ने, रमाइलो बितोस् भन्ने हार्दिक कामना राख्दै आजको भ्लग सुरु गरेको छौँ। र अहिले कति बजेको छ भन्दाखेरि 5 बजेर 10-15 मिनट भइसकेको छ। र हामी चाहिँ वल्लो गाउँ आइपुग्यौँ। हेर्नुहोस् है, आज त 4:30मा उठेको त अन्धकारै पो हुँदो रहेछ। हाम्रो गाउँतिर बत्ती निभेको छैन अहिले पनि, भारी देख्नुहुँदैछ है, बत्ती निभेको छैन। निकै जाँगर गरेर छिटो उठेर हिँड्ने भएको त। आमा, हिजो बेलुका 9 बजी नै निदाएको थिएँ त। अघि बिहान कति 4:15 कतितिर निस्के बिउजेछु म त। त्यो यस के भन्छ दिउँसोभरि कम्प्युटरमा काम गरेको त आँखा थाक्यो होला नि त, स्क्रिन बेसी भएको, त्यसले गर्दाखेरि चाहिँ मस्त दामी निदाइएछ। कति 4-7 घन्टा निदाइयो होइन, 7 घन्टा त दामी निदाएछु म। है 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 है, आज त सन्डे पो त है। आज सन्डे, तपाईँहरूको सन्डे मस्त बितोस् है, मस्त मस्त राम बितोस् भन्ने छ। मस्त राम बितोस् तपाईँहरूको सन्डे भनेको नि। तिम्रो सन्डे पनि दामी बितोस् भन्दैछु है, है मजाले बितोस्। आज अलिकति बारीमा काम गर्छु, घाम लागिरहेछ। श्रीमतीले साग रोपेकोलाई अलिकति मलपानीहरू लगाइ हेर्नु पऱ्यो भनेर ट्राई गरेँ। मलपानीले नापिएको जस्तो लागेन है, लाग्नु चाहिँ हो, त्यो मलपानी त्यसरी लाएर त्यस्तो नापिएको जस्तो लागेर कि, र पनि अब मान्छेहरूले भनेको कुरा नि यसो गरी हेरौँ न भन्ने कुरा मात्रै हो। त्यस लागि मलपानी छ नि त, तपाईँहरूलाई म देखाउँदिनँ। म प्रायः प्रायः अहिले पुरा भरि भइरहेछ त्यो झिन्झिरीमा। मैले अस्ति सारेको तपाईँहरूलाई देखाएको छुइनँ नि त, भ्लग लामो हुन्छ भनेर, तर भरि भइरहेछ। मलपानीले सप्रिन्छ भनेर भनेको कुरा पनि त्यो पनि किम्बदन्ती जस्तो मात्रै रहेछ कि क्या जस्तो लागिरहेछ अहिले, हावा जस्तो लागिरहेछ। आज पनि घाम चाहिँ चर्को चाहिँ लाग्दैन, हिजो जस्तै भए घाम पानी हुने हो है। चर्को चाहिँ नलागेको छ। न न न न। ल है आइपुग्यो। अब चाहिँ कति 50 मिनट भयो हामी हिँडेको, 50 मिनट ठक्लकै भएको छ हामी हिँडेको। र अब चाहिँ आइपुग्यो र अब शेष गर्ने, शेष गर्ने, अब शेष गर्ने, शेष गर्ने, शेष गर्ने, शेष गर्ने। आजलाई आजको मौसम हेर्नुहोस् है, फेरि एकपल्ट देखाइदिउँ नि त मौसम मस्ताना रस्ता अन्जाना। 4:30मा चाहिँ हिँड्ने कुरा होइन रहेछ, 5 बजी नै रहेछ। जसो गरे पनि 5 बजी हिँड्नुपर्ने रहेछ हौ है बुढी, 5 बजी रहेछ है हिँड्नुपर्ने रहेछ, 4:30 चाहिँ होइन रहेछ है। चितुवाले चिथोर्छ, चितुवाले चिथोर्छ। जिनिस ल अब 6:30 टक्कै भएको छ। यहाँ हेर्नुहोस् है, झिझिरी भरिरहेछ नि त यो रसले क्या। आज चाहिँ यो रस चाहिँ लगेर पानीमा फिटाएर उसमा लगाइदिनु पर्यो भन्ने छ त्यो सागमा क्या, सागमा पुट गर्नु छ। ल अब चाहिँ मैले उपरको बारी पनि सकेँ, त्यसमा पनि लगाएँ। यहाँ मुनि चाहिँ लाइनँ, यहाँनिर उसमा चाहिँ लाइनँ। तलको बारीतिर पनि सबै जहाँ जहाँ साग रोपेको थियो त्यहाँ सबै लगाएर किचनको टाढमुनि पनि लगाएँ र गोदावरी कतिवटा रोपेको थियो श्रीमतीले, तिनीहरूमा पनि लगाएँ। र अलमोस्ट अहिले 45 मिनट्समा चाहिँ मैले यो बाल्टीभरि त्यसलाई पनि चुक्ता गरेको छु। र यहाँनिर चाहिँ यो गाईको गोबरको पानी हो, यो गोदावरीमा लाउनु लगाएको होला श्रीमतीले, अहिलेसम्म यहाँ भइरहेछ। र सक्यो, अब हात खुट्टा चटक्क धोइन्छ, त्यहाँदेखि चाहिँ रेस्ट गरिन्छ। हो के छ हालचाल, कसलाई हो अभिज्ञान? ए पदिनाको अचार, पदिनाको अचार, पदिनाको अचार। घाँस काट्नु गएको होला केटा। घाम त ए राम राम, घाम त ए राम राम घाम। यहाँ त एउटा जमले फलेर त फलेन यो ब्रिन्जल पनि, तर एउटा चिचिला लागेको छ। अहिले 9:30 भयो। अब चाहिँ लाग्यो ओह्रालोतिर, लाग्यो ओह्रालोतिर लाग्यो। अब चाहिँ लुगा धुनु चाहिँ थियो साथी, हिजो नुहाएकोहरू के गरौँ, लुगा धुँ कि तल जाउँ विचार गर्छु अहिले। हेर झ्याउकिरी गराएको अन्त। हेर्नुहोस् त 11:30 भएको छ अहिले। घाम भने यस्तो डरलाग्दो चर्किरहेको छ कि खतरासँग चर्किरहेको छ। म चाहिँ एकछिन बाहिर निस्केको नि, यहाँ म्याडमले लिप्दैछ।
सरसामानहरू यताउति सार्नु हेल्प गरेर चाहिँ बाहिर निस्किरहेको छु। यसरी काम चलिरहेको छ, लिपाइको काम हो। म्याडमको यहाँ खिप्ती छ अहिले।
धुलाई हुन्छ होला फोटो खिच्ने मान्छेको,
फोटो खिच्नेको बिजोग हुन्छ हौ यो,
फोटो खिच्ने मान्छेको धुलाई हुन्छ होला।
फोटो खिच्नेको बिजोग हुन्छ हौ, बिजोग।
कुन बेला चाहिँ
फोटो खिच्नेको है त्यो पनि,
कुन बेला धुलाई हुन्छ होला।
फोटो खिच्नेको है त्यो चाहिँ है। देख्नु चटक्क आउँदैछ है मेरो काम गर्ने कुटीर। यो हेर्नुहोस् है, लिपिसक्ने साथ मुनिको त्यो नरिवलको जटाको गुन्द्री र यो चौकी ल्याएर चाहिँ बसेर चाहिँ यहाँ काम गर्न थालेको छु। 2 दिनको त्यो अस्तिको नागा छ, त्यसले गर्दाखेरि हुन्छ यो लिपेको 2 घन्टामा त सुक्छ नि, सुक्नु ओभाउँछ। तर अब त्यतिन्जेल पर्खिँदाखेरि त मेरो थुप्रो नोक्सान हुन्छ भनेर चाहिँ यो दुईवटा कुरा चाहिँ ल्याएर बसिरहेको छु। अझै हिलै छ यो, र यो जति पनि यहाँनिर मैले थन्क्या अघि लिप्दाखेरि यहाँनिर हटाएकोहरू छ, यसलाई थन्क्याउनै छ। र यो चाहिँ अहिले भरे सुकिसकेपछि थन्क्याउँछ। बाहिर पनि कतिवटा छ नि त, सुकिसकेर भरे थन्क्याउने। तर यो काम भन्ने कुरा चाहिँ स्टप नगर्ने भनेर चाहिँ यहाँ सुरु गरिरहेको छु काम चाहिँ। यस्तो छ। हुन चाहिँ अब यो रुमलाई यो चराकचुरुक जम्मै चराकचुरुक पार्दाखेरि बेसी भनेको 30-40 हजार लाग्छ होला, कति पनि लाग्दैन हो। तर पनि नगरेको मलाई चाहिँ के भने चाहिँ उहिले आफू जस्तो भुइँमा हुर्किएको थियो नि, जस्तो घरमा हुर्किएको थियो, गोबरको गन्ध आउने, गोबरले आमाले लिपेको, र यो यस्तो के हो आदि यो के भन्छ माटोले लिपेको हुन्छ नि, हो त्यस्तै मैले यहाँ बनाएको कारणै त्यही हो क्या। मलाई मेरो रुट मैले नबिर्सौँ भनेर चाहिँ बनाइराखेको नि। यो हुन त अब कलर मैले लगाएको हो, यो टेराकोटा कलर भन्छ त्यो लगाएको खासमा चाहिँ। तर यो अब माटोले लिपे जस्तै आधी कमेरोले आधी माटोले लिपे, रातो माटोले लिपे जस्तो त्यसो गरेर बनाएको नि। एक किसिमले अब आफ्नो म यस्तो घरमा हुर्केको थिएँ, मेरो रुट यो यस्तो थियो भन्ने कुरा चाहिँ मैले जति नै हुँदाखेरि पनि बिर्सिनु चाहिँ भएन भन्ने त्यो पनि आउँछ। अर्को कुरा मलाई अर्ग्यानिक फिल हुन्छ यो चाहिँ, किन किन शान्ति कुटी जस्तो लाग्छ यस्तो भुइँमा। त्यसै कारणले गर्दाखेरि म प्रायः प्रायः अब जाडोमा भने त जुत्ता लाएर आउँछु कि, अदरवाइज म गरममा चाहिँ चप्पलहरू बाहिरै खोलेर राख्छु क्या, जुत्ताहरू बाहिर खोलेर राख्छु। अब जाडोमा त खुट्टा ठेराउँछ, यहाँ भुइँतालामा निकै चिसो हुन्छ त, नत्र भनेदेखि चाहिँ यहाँ अलिकति फेरि पवित्र राख्ने कोसिस गर्छु। किनभने यो रुममा तपाईँको यत्रो यत्रो किताबहरू लेखेको छ नि त, हेर्नुहोस् त कत्रो कत्रो किताबहरू लेखेको छु। र अझै एउटा किताब त्यस्तो, यो चाहिँ अब नौलो किताब हुन्छ यो थ्योरी, एजुकेसनको थ्योरी विषयमा लेख्दै आउँदैछु। हुन्छ अब यो किताब बनिन्छ कि बनिँदैन मलाई त्यस्तो लागेको छैन, तर पनि कोसिस चाहिँ गरेको। आफ्नो पोटेन्सियल भनेको कुरा, आफूमा भएको सम्भावना चाहिँ आफूले काम नगरिकन चाल पाउँदैन अरे। म त सक्दिनँ हौ भनेर बस्यो भने चालै पाइँदैन, तर ट्राई गर्दा त भयो नि त, ट्राई गरेर पनि भएन भनेदेखि मेरोमा छैन रहेछ भन्ने हुन्छ। र म एउटा थ्योरी, लर्निङ थ्योरीको मा काम गर्दै गरेको छु त। र यो यदि सक्सेस भयो भनेदेखि पछि एमएडतिर पढ्ने किताब पनि हुनसक्छ, त्यस्तो हुन्छ। लु त थालेँ त, अहिले कति 12:10 भइसकेको छ, खाजा खाने बेला हुन आँटेको छ। मेटाकोग्निसन। अरे हो, रात परेको जस्तो भयो त। 2:40 मात्रै हुँदै, 2:40 कि 2:50 हुँदै रहेछ। हो, रात पऱ्यो त अन्त। हो तेरि के भयो अहिले त्यस्तो चक्र घाम, पानी पर्दो रहेछ। औ नभिजै हौ साथी, पानी पर्न थाल्यो त, पानी पऱ्यो पानी पऱ्यो पानी पऱ्यो पानी पऱ्यो। आऊ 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 भिज्छ, आऊ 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 भिज्छ। 4:43 भयो। ए म्याडम त सबै पाकेको, सबै पाकेको हो। दर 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 सबै पाकेको हो भन्छ। दर दर
पाएकै।
खोले पाक्यो भात बिहानकै थियो।
ए लौ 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 लौ,
अरू के हो?
अरू के गर्नु है। हेर्नुहोस् यहाँ अस्तिको काँक्राको बोटहरू चाहिँ अस्ति नै बाङबुङ पारेर त्यहाँदेखि करेला चाहिँ त्यस्तो छ, त्यो करेला चाहिँ फल्छ होला र
फल्दैन।
यो करेला फल्छ जस्तो लागेन। यस्तो बोट के हुन्छ त यो, अब सेप्टेम्बर लागिसकिहाल्यो हो, केही हुन्छ कि भन्ने कुरो मात्रै हो। र काँक्राको बोट चाहिँ बाङबुङ पारेको छ, तपाईँहरूलाई मैले देखाएको थिइनँ हो। अहिले बेलुकी हेर्नुहोस् त 5:30 नागिसकेको छ, 5:35 भएको छ। आज चाहिँ अलिकति उज्यालो जस्तो देखिँदैछ है, 5:35 जस्तो भएको छ। हामी चाहिँ पल्लो गाउँ आइपुग्यौँ। अमैगदला अमैगदला। गुड इभिनिङ साथीभाइ इष्टमित्रहरू। अब चाहिँ आजको भ्लगलाई शेष गरिदिन्छु भन्नेमा पुग्यो। हामी वारी वल्लो गाउँ आइपुगिसकेका छौँ छागाको अगाडि। र तपाईँहरूको आजको दिन राम्रैसँगले बित्यो होला, मेरो पनि मजाले बित्यो। आज निकै आज मेरो अलिकति टिडियस थियो आजको पढ्नुपर्ने कुरा। आज चाहिँ मैले न्युरो साइन्सको विषयमा अलिकति पढेँ र मान्छेको एफेक्टिभ डोमेन भन्छ कि स्कुलमा सिकाउने एफेक्टिभ डोमेन भनेपछि मान्छेको व्यवहार, आचरण होइन, कम्प्यासन भन्छ, एम्प्याथी भन्छ, यो सबैलाई रेगुलेट गर्ने चाहिँ एमाग्दला भन्ने हुँदो रहेछ ब्रेनको भित्र एउटा। र त्यो एमाग्दलाले चाहिँ एमाग्दला र थ्यालामस भन्ने आज मेरो पढाइको त्यो विषय थियो। र एमाग्दलाले चाहिँ त्यो इमोसन्स, थ्रेट डिटेक्सन के केहरू गर्दो रहेछ है। त्यहाँदेखि चाहिँ त्यो थ्यालामसले चाहिँ रिले गरिदिँदो रहेछ, त्यस्तो हुँदो रहेछ। र त्यो कुराहरू पढ्यो। र विभिन्न पार्ट्स अफ ब्रेन चाहिँ अलग अलग काम गर्ने होइन, कम्पार्टमेन्टलको उसमा काम गर्दैन रहेछ। उहिले चाहिँ त्यसो भन्थ्यो नि त, सेरिब्रम, सेरिबेलम, मेडुला अब्लङ्टा आफ्नो आफ्नो प्रकारले काम गर्छ भन्थ्यो, त्यस्तो हुँदैन रहेछ। यिनीहरूको पनि टिम प्रकारले काम गरेको हुँदो रहेछ, यो पनि सिमलेसली मिलेको हुँदो रहेछ है। त्यो पढेँ आज। यो विषय चाहिँ मेरो नौलो विषय थियो, त्यो पढेँ किनभने यो पनि चाहिने हो नि त त्यो सिमलेस क्लासरुमको लागि। र त्यो पढाइ भयो। र जे भए पनि मलाई आज नौलो कुरा सिकेको छु। मलाई क्या मेटाकोग्निसन भन्छ नि, हो त्यो मेटाकोग्निसनको काम भएको छ र एक किसिमले मजा लागेको छ। र तपाईँहरूको पनि केही न केही सिक्नुभयो होला, केही न केही गर्नुभयो होला, आजको दिन नयाँ कुरा केही जान्नुभयो होला होइन। र यो नयाँ कुरा सिक्नु पर्ने कुरालाई चाहिँ मेटाकोग्निसन भन्दो रहेछ है, त्यस्तो भन्दो रहेछ। सोच्नुपर्ने कुराहरू सोच्नु, जान्नु पर्ने कुराहरू जान्नु है, यो यस्ता कुराहरूलाई मेटाकोग्निसन भन्दो रहेछ। यो कुरामा आज गरेँ। र जे होस् है, आजको भ्लग यहीँ शेष गर्ने र तपाईँहरूको आजको रात एकदम राम्रोसँग बितोस्, आनन्दले बितोस् र भोलि बिहान उठ्दाखेरि केही न केही गर्छु भन्ने हिम्मत, आँट र सकारात्मकता लिएर उठ्नुहोला भन्ने हार्दिक कामना र ईश्वरसँग त्यही प्रार्थना राख्दै तपाईँहरूको मेन्टल हेल्थ र फिजिकल हेल्थ राम्रो बसोस् भन्ने पनि कामना राख्दै आजको भ्लगलाई चाहिँ शेष गरेको हामीले। हवस्, bye bye, good night.
Bye bye.
Good night छैन, गुड नाइट चाहिँ अहिले गुड नाइट छैन।
छैन।
ए लागेछ है त।
गगल्स लाउने बेला भयो आँखामा भुसुनाले।
ए हो, मलाई चाहिँ त्यो चस्मा लगाएकोले गर्दा होला भुसुना आएको छैन। तिमी हुँदा त फेरि भुसुना आउँदैन मलाई, एक्लै हिँड्दाखेरि भुसुना आउँछ।
ए हो, चस्माले गर्दा नहोला।
अँ त्यस्तो छ र होला होइन, आउँथ्यो। र अहिले हामी वारीको गाउँ आइपुग्यौँ, पारी गाउँदेखि वारी गाउँ।
अलिक उज्यालो ठाउँमा अलिक कम्ती हुन्छ, अँध्यारो ठाउँमा पुरा हुन्छ।
उज्यालै छ अहिले। आज चाहिँ उज्यालो भएर नभएको कि मलाई नभएको कि। ल अब चाहिँ फर्केको र यो ब्लग पनि राखेको है त। ल हु,
कति मिनट भयो हिँडेको हामी?
कति भयो नि हौ अहिले, 40 बेसी भयो, 35 मिनट भयो होला।
आधी घन्टा त बेसी भयो नि। ए अँ।